कन्फ्युज कहाँ छौँ भन्दाखेरि हिजोसम्म चलाएको एउटा paste, soap, coffee, dash dash कुनै न कुनै सामान चलाएकै हो, चलाएको हो नि। साबुन चलाएको, टुथपेस्ट चलाएको, कोही न कोही सामान किनेकै हो मार्केटमा, दैनिक जीवनीको लागि किनेकै हो। त्यहाँनिर कहिले रेट पनि हेरिएन, कहिले क्वालिटी पनि हेरिएन, कहिले डेट पनि हेरिएन, कहिले त्यो सामानको कम्प्रोमाइज पनि गरिएन, केही सोचिएन। तर यसो डिएक्सनको पेस्ट किन्नु न भन्दाखेरि यसले के काम गर्छ भन्नलाई पहिलो मान्छे हामीले फर्स्टमा के सोधिन्छ, ग्यारेन्टी छ कि काम गर्छ गर्दैन, हिजोसम्म काम गर्यो गरेन थाहा छैन, सस्तो खाना महँगो औषधि हामीले बनाएको होइन र पैसा नतिरेको हो र? पैसा त जसले तिरेको छ नि, फ्रीमा कसैले दिन्छ? काहीँ काहीँ दिएको छैन। तर पनि यही पेस्टको कुरा गर्दाखेरि यसो डिएक्सनको अर्ग्यानिक सामान युज गर्नुहोस्, स्वास्थ्य वर्धक छ, हेल्थको लागि राम्रो सपोर्ट गर्छ भनेदेखि यसका हजारौँ क्वेसन आउँछ। अन्तिममा महिना भएपछि बोनसका पनि कुरा आउँछन्, बोनसै आएन नि मेरो त, कामै छैन यसले चुत्या बनाए मान्छे भनिदिन्छ। हिजोसम्म चुत्या बनाएन कुनै कम्पनीले, तर आज डिएक्सनमा सामान किनेर युज गरिरहेको छ, स्वास्थ्यका लागि राम्रो पाटो छ भन्दा भन्दै पनि घाटा नाफा छुट्याउँदा छुट्याउँदै पनि कम्प्लेन र क्वेसनहरू धेरै आएका छन्। यसको क्वेसन र एन्सरको लागि तपाईँ हामी तयारी हुन जरुरी छ।
यस।
नबुझ्दा केही पनि बुझिएन, नबुझ्दा केही पनि चाहिएन, बुझेपछि सबै कुरो चाहिन्छ, खोजेको यहाँ पाइन्छ, त्यसैले गर्नुपर्छ डिएक्सन।
यस।
डिएक्सन गर्न केही गाह्रो छैन, डिएक्सन गर्न केही गाह्रो छैन। गाह्रो त तपाईँ र मलाई पो छ, बुझ्नै गाह्रो छ, सुन्नै गाह्रो छ, सुनाउनै झन् साह्रो छ।
यस।
सुन्दै सुन्दैन भरिभरि बोलाउँदा पनि, सुन्दैदेखि अनि के भन्नुहुन्छ, बल्ल बल्ल सुन्नुहुन्छ, बुझ्नुहुन्छ, राम्रो लाग्छ। हेत्तेरिका तपाईँले अस्ति बुझाएको भए त म यतिखेर डायमन्ड हुन्थ्यो यार, समाज बर्बादै भयो, कस्तो छ बिछोग भयो क्या। अब कुरो आयो त्यतिखेर। पहिले चाहिँ भन्दा भन्दा मोबाइल बन्द गर्दा गर्दा सटर दिमागमा लाउँदा लाउँदा कति गाह्रो थियो, जब बुझेपछि अब रोक्नै गाह्रो भएको छ। यहाँ सबैजना हामी त्यो प्याक्टीमा छौँ, किनकि म पनि त्यहाँ थिएँ। कुनै दिन मलाई कसैले जबरजस्ती जोइन गराएको, आज त्यही जोइन गरेको कारणले कसैको जबरजस्ती गरेर आज जोइन गर्ने भएको।
यस।
समूहले व्यक्तिले समूह बनाउँछ, समूहले व्यक्ति बनाउँछ? बनाउँदैन नि। एउटा व्यक्तिले एउटा समूह बन्यो भने एउटा नेतृत्व गर्छ भने समूहमा गयो भने त गन्तीमा आइन्छ त, एउटा सदस्य प्यानलमा त ग्रुपमा मात्रै त रहन्छ नि। त्यसले गर्दाखेरि डिएक्सनको एउटा युजर हुनुहुन्छ, कन्ज्युमर हुनुहुन्छ, डिएक्सनको मेम्बर हुनुहुन्छ भने कम्तीमा यसको बारेमा बुझ्न बहुत जरुरी छ। र आज मात्रै हामी यो हलमा फर्स्टचोटि आउने को छौँ? फर्स्टचोटि आउने कोही छौँ यहाँ? धेरैजना हुनुहुन्छ, सबैजना आज मात्रै आउनुहुने है। र उहाँको लागि म अब विषयवस्तु थोरै चेन्ज गरेँ। अब जुन चिजहरू सर मैले समय चाहिँ कति हो यो कुरा मलाई
आराम
होइन, यो आराम भन्दा पनि समय होला नि त।
होइन हाम्रो विशेष।
ल म एउटा कुरो थोरै कुरा गरेँ, किनभने डिएक्सनबाट के के पाइन्छ, किन चाहिन्छ र के के खर्च हुन्छ। नयाँ साथीहरूलाई त बहुत गाह्रो छ नि, 300 रुपियाँले बर्बादै हुन्छ कि संसारै सकिन्छ कि जस्तो भएको छ। तर घाटा नाफा के कसो हुन्छ हामी यसो हिसाब गरौँ ल, गरौँ है, किनभने आज धेरैजना सोधिरहन्छ। हाम्रो लगभग आज मात्रै आउने साथी तपाईँ कति हो सेलरी तपाईँ? 900। खाना आफ्नै हो
ठिकै छ, ठिकै छ।
खाना कम्पनी हो।
कम्पनीको? काट्छ पैसा?
पैसा अलग्गै काट्छ सर।
अलग्गै काट्छ। भनेपछि कति जति काट्छ? 300?
275।
275। त्यो काटेकै हो, 900 सकेपछि काट्यो। फोनमा कति खर्च हुन्छ?
लगभग हुन्छ 80।
100 रुपियाँ राखिदिनुहोस्। साबुन, स्याम्पू, टुथपेस्ट, कफी त आफ्नै होला नि, साबुनहरू, पेप्सीहरू खर्च हुन्छ?
हजुर, आफ्नै हो।
कति हुन्छ?
राख्नु 100 जति।
लगभग हामीसँग 500 रुपियाँ खर्च भयो। यहाँ पनि 300 नै राखेको होइन, एकछिन त्यो नराखौँ।
महिनाको बिमारी खर्च सर।
यहाँ माइनस कति भयो? ए यहाँ माइनस भएन, त्यो माइनस नै भयो, राखिदिनुहोस्। यति नै मात्रै राखेको। अहिले उहाँको लगभग कम्पनीले दिएको छ। र पनि यो हामी समग्र रूपमा यो खर्च हो है, यो कमाइ हो। अहिले राख्नुहोस् हामी सबैको हिसाबले। यो कमाइ कहिलेसम्म भन्ने क्वेसन म गरेँ तपाईँलाई। यो कमाइ कहिलेसम्म? हजुर, कमाइ कहिलेसम्म?
यो जहिलेसम्म यहाँ रहन्छ तहिलेसम्मको लागि हो।
उहाँले भनेको हलले पास गर्यो है, तर खर्च चाहिँ कहिलेसम्म त?
जिन्दगीभरि।
खर्च त जिन्दगीभरिको लागि।
जिन्दगीभरि, सधैँभरिको लागि।
अब यसैलाई मैले के भने अब खर्च रोक्ने कि कमाइ बढाउने त?
कमाइ बढाउने।
यही कुरामा
कमाइ बढाउने।
अब यसैमा जोडिँदाखेरि मैले छिटो बुझियोस् भन्ने शीर्षक लेखेको मात्रै है। अब म थोरै व्याख्या गर्छु, तपाईँहरूलाई कस्तो लाग्छ।
यो कमाइ चाहे जति होस्, 900 होस् या 9000 होस् या 9 रुपियाँ होस्, कमाइ यो शरीरले स्वास्थ्य रहन्जेल मात्रै कमाइन्छ होला, जमाइन्छ होला, नभए पैसा कमिने भएको छैन। शरीर ठिक छ भने कतार छोडेर जहाँ जाए पनि कुनै पनि कन्ट्रीमा गयो भने नेपालमा पनि पैसा कमाउन सकिन्छ, हेल्दी शरीर छ भने, मजबुत काम गर्न सकिन्छ भने, के होइन र? पैसा कमाउनको लागि सिप साधन स्रोतभन्दा शरीर मजबुत हुनु पर्यो, अनि पैसा कमाउने भनेदेखि आफ्नो क्यारियर बनाउनु पर्यो, आफ्नो प्रोफाइल बनाउनु पर्यो। मेरो भ्यालुएसन कति हो त, मेरो क्षमता कति हो त, म राम्रो काम गर्नुहुन्छ भने म यति दाम दिन्छु यो काम गर्दै भनेर आउँछ। काम जानेछ भने के काम गर्छस् भन्दा जो पनि चलेगा भन्यो भने जे काम गर जति दाम पनि थाप्नु परेको छ, त्यहाँभन्दा उता धेरै नजाउँ, किनकि आफूले केरियर बनाइएन भने पैसा बढ्दैन, प्रोफाइल बनाएन भने पैसा बढ्दैन। मान्नुहोस् उदाहरणलाई अहिले मलाई कतार एयरलाइन्सले यो प्लेन उडाएर पुर्या तल अरबौँ डलर दिन्छ भने के गर्नु? मसँग क्षमता छ त, पैसा चाहिएको छ, तर के त्यो एयरप्लेन चलाउने क्षमता छ त? त्यो केरियर बनायो भने मलाई भन्थ्यो भन्दैन थियो त आफ्नो ठाउँ थियो, तर केरियर छैन, आफ्नो क्षमता छैन, भ्यालुएसन छैन भने पैसा कमिँदैन भन्ने कुरो दुनियाँमा सोचे हुन्छ। र दोस्रो कुरो, यही पैसा कमाउनको लागि यहाँनिर 100 रुपियाँ पैसो तपाईँ र मैले महिनाको 100 रुपियाँ मात्रै सेभिङ गऱ्यौँ भने 10 वर्ष बस्दाखेरि कति पैसा हुन्छ? 10 वर्ष बस्दाखेरि कम्तीमा नि घर जाँदाखेरि सानो व्यवसाय गर्ने पैसा त पाउँछ कि हुँदैन? 100 त महिना छुट्याउन सकिन्छ नि, तर यो सोच छैन हामीसँग। दोस्रो कुरो, तपाईँ र हामीले 5000 देखि लिएर 10,000 रियल जम्मा गर्न सक्यौँ भने सेयर मार्केटमा लगाएको छ नि केही मान्छेहरूले, सेयर मार्केटमा लगाएको पैसा गुणात्मक तरिकाले वृद्धि भएर आएको छ, तर हामीले राखेका छौँ कहाँ? कि ब्याङ्कमै दिएका छौँ कि साथीलाई दिएका छौँ। ब्याङ्कमा राखेको प्लस हुँदैन, साथीलाई दिएको पनि सम्बन्धै पनि टुट्छ उस्तै पऱ्यो भने। अनि कहिले गुणात्मक तरिकाको फाइदा लिने ल भन्नुहोस्। त्यसले गर्दाखेरि विचार र विमर्श बिनाको सफलता छैन। त्यस कारणले गर्दा यो कमाइसँग जोडिनको लागि अलिकति हामीले मल्टिपर्पज केही न केही इन्कम स्रोत खोज्नुपर्छ, क्यालकुलेसन जोड्नुपर्छ, हिसाब किताब गर्नुपर्छ, अनि अगाडि बढ्न सजिलो हुन्छ। एकको एक गोजीमा राखेर हुँदैन, त्यसलाई कन्भर्ट नगरेसम्म, त्यसलाई कुनै पनि व्यवसाय लगानी नगरेसम्म डब लिँदैन भन्ने कुरो थाहा छ, तर कहाँ लाउने भन्ने कुरो थाहा छैन। यो कुराले हामीलाई अलिकति दोधारे पारेको छ। त्यसकारण जति सक्दो छिटो यसलाई वृद्धि र विकास गर्नलाई हामीले कोसिस गऱ्यौँ भने सफलता यहाँ छ। तर मेरो मान्यता कहाँ हो भन्दाखेरि यो खानामा जति खर्च लाग्छ, जति जे लागे पनि सस्तो खाना महँगो औषधि भएको छ छैन हाम्रो। खानाकै कारणले विभिन्न समस्या आउने हो, खानाकै कारणले रोग लाग्ने हो, खानाकै कारणले हाम्रो शरीरमा समस्यामाथि समस्या थपिने हो। सस्तो खाना महँगो औषधि नगरौँ, रोग लाग्नुभन्दा पहिले बचौँ, फेरि यही खाना महँगो होस् तर औषधि नै खानु नपरोस्। स्वास्थ्य शरीर भयो भने पैसा कमाउन गाह्रो हुँदैन। तर एक दिन यहाँनिर बिरामी भएर 100 रुपियाँ पैसा खर्च भयो भने यहाँनिर माइनस भयो कि भएन? भयो। रोग लागेपछि समस्या त आयो नि, तर यो खानेकुराहरूमा हामी सबै केयरफुल हौँ। यो कम्पनीको खाना ब्रान्डेड छ, शरीरको लागि हेल्दी छ, त्यसैले गर्दाखेरि वर्ल्डको मान्छेले किनेर खानुपर्छ। तर एउटा काम के गरेछ, गरिब र धनी छुट्याएको छैन, जहिले खाए पनि खाँदा हुन्छ, पैसा आउनेले किनेर खानुहोस्, नआउनेले गरेर खानुहोस् भनेर सिस्टम दिनुभएको छ डक्टरले। त्यसले गर्दाखेरि छ पैसा किनी खाऊ, छैन पैसा गरी खाऊ। खानु पर्यो। तर अरू मार्केटमा के भनिएको छ, पैसा हो इधर हो, पैसा नै उधर हो, सस्ता सस्ता जति पैसा नहुनेका लागि, महँगा जानु जानु पैसा हुनेका लागि। के पैसाले शरीर छुट्याएको हो र? समस्याले हो नि त हाम्रो समस्या। त्यसकारण यो खानेकुरामा अलिक केयरफुल गर्न पाए राम्रो हुन्छ भन्ने मेरो चाहना हो र तपाईँ हामीले बुझ्ने कोसिस गरौँ। र दोस्रो कुरो, यो सौरेल फोन हो। यो फोनलाई युज गरे पैसा कमाइन्छ, दुरुपयोग गऱ्यो भने पैसै गुमाइन्छ। त्यो तपाईँ हाम्रो आफ्नो ठाउँमा छ, आफ्नो तरिकाले सोधिदिनुहोस्, आफ्नो तरिकाले यो बुझिदिनुहोस्, आफूले आफूले सेयर गर्नुहोस्। विशेष गरेर मेरो माग भनेको यहाँनिर हो। यो 100 रियाल पैसा कहाँ जान्छ? सुपर मार्केटमा होइन र? सुपर मार्केटमा गएको छ नि। यो सुपर मार्केटमा जाने पैसो वर्षमा 1200, 2 वर्षमा 2400, 2400 लगभग कति गयो? निकै पैसा गयो नि। काहीँ न काहीँ केही खर्च गरिन्छ नि। यही खर्चलाई यसो डिएक्सनमा आइयो भने के हुन्छ? डिएक्सनमा आइयो भने त्यही सामान किन्ने हो, सामान त त्यही हो नि। यहाँनिर 100 रियाल 50 रियाल खर्च हुन्छ भने यहाँ पनि 50ले पुर्याए कसो होला? उस्तै उस्तै हो। तर रह्यो कुरा के भन्दाखेरि यहाँनिरको सस्तो छ, समस्याहरू थप्छ भने यहाँनिर समस्याको भगाउँछ। रोग भगाउँ, पैसा कमाउँ, स्वास्थ्य बनाऊ भन्ने सन्देश छ। मिसन फर हेल्दी लाइफ भन्ने यहाँ छ। यहाँनिर कुनै पनि सामानको ग्यारेन्टी वारेन्टी छैन। के छ? छैन। तर यहाँनिर के हुन्छ, यहाँ 300 रुपियाँ पैसा लगानी हुन्छ भनेको छ। 300 लगानी हुने मानिसको 300 यदि लगानी हुँदैछ भने डिएक्सनमा 300 लगानी हुने मान्छेको 2 वर्षमा लगभग लगभग 2,50,000 रुपियाँ चाहिँ सकिन्छ कि सकिँदैन होला? हिसाब गर्नुहोस् एकचोटि। 2,50,000 सकिँदा के यता चाहिँ सकिँदैन त पैसा? यता पनि सकिन्छ नि। र बचाएरै लानुभयो भने यहाँसम्म 2 लाख रुपियाँ बदला मान्नुहोस्, उहाँको 2 लाख रुपियाँ बदला यहाँको खर्च छुट्याउँदैन। डिएक्सनमा नलागेको मान्छे र सुपर मार्केट मात्रै युज गर्ने मान्छे 2 लाख रुपियाँ जान्छ। 2 लाख रुपियाँ युज गर्दै जान्छ र 2 लाख रुपियाँको जग्गा किन्यो भने बिघ्न आएदेखि एउटा खेत किन्यो भने कम्तीमा पनि 200-300 किलो चामल आउने एउटा खेत किन्नेला, त्यहाँभन्दा उन्द्रुन त हुनेवाला केही पनि छैन। के हुन्छ? हुँदैन नि। र यतापट्टि के छ? डिएक्सनसँग त जिरो छ नि, किनभने उसले त सामान किनेर खायो, सबै सामान खायो। तर भोलि समस्या आयो भने खेतै बेच्नु पर्ला, किनकि पेट काटेर शरीर मारेर कमाएको पैसाले आफैलाई हानि पुर्याएको छ, अरूलाई त पुर्याएको छैन नि।
Yes.
यो खाना फेरि त्यो रोग निको बनाउनको लागि दबाई होइन, तर दबाईको पनि पावरफुल प्रोडक्ट चाहिँ हो।
Yes.
किनकि यो सत्ययुगदेखि नै हाम्रा द्वापर, सत्ययुग, द्वापर, त्रेतायुग र कलियुग सुरुसम्म सबैले 84 लाख जीवित प्राणी मध्येमा उच्च स्तरीय मानव जाति, मानव जातिसँग पनि जडीबुटीकै राजा गानोधर्मा भनेर मात्रै होइन, जडीबुटी संसारमै प्रयोग भएर तिनै जडीबुटीबाट चाहिँ बनाइएका मेडिसिनहरू हुन्। कच्चा पदार्थ गएका तिनै हुन्, त्यसैलाई केमिकलाइज गरेर केही न केही छिटो मिठो बनाएको, तर जडीबुटी नै हो त्यो चिज। कि होइन र? यो कुरामा दुईमा छ त छैन। त्यसले गर्दाखेरि हामीले सिधै यो कुरामा हामीले भनेका छौँ भने यो 2 लाख रुपियाँमा पैसा यहाँ चाहिँ फ्री हुन्छ भने एक दिन तपाईँ र हामीले 300 रुपियाँको 1 महिना, 2 महिना, 3 महिना, 4 महिनामा व्यापार गऱ्यो भने 300 सानो लगानीको ठुलो उद्देश्य पुरा गर्ने। सानो लगानी, लगानी छोटो छ तर उद्देश्यहरू धेरै ठुला छन् यहाँभित्र।
Yes.
300मा व्यापार गर्ने ठाउँ कहीँ छ? फ्रीमा व्यापार हुन्छ, तर व्यापार हुनको लागि सिक्नु त पर्यो नि, बुझ्नु त पर्यो नि, केही न केही जानकारी त लिनु पर्यो नि। त्यत्तिकै तपाईँको हातमा पैसा आउँदैन, किन बिहानदेखि बेलुका ड्युटी गर्नु पर्थ्यो? हामीले त यस्तो अपर्च्युनिटी पाएको छ कि आए पनि भयो, नआए पनि भयो, बिहान खाए पनि भयो, बेलुका खाए पनि भयो, खाँदैन खाए पनि भयो, बेचेको मात्रै बेचेको गर्दा पनि भयो, 15देखि 25% बिजनेस गरे पनि भयो, नगरे पनि भयो, साथीलाई अनलाइन बिजनेस गर्नु पनि भयो। यो डिएक्सन अफिसमा नआइकन पोस्ट र पैसा घरमा पुर्याइदिने सर्भिसिङ सिस्टम छ, साथीभाइ छन्, सरसहयोग छ, सर्भिसको साथमा पाइन्छ। त्यसले गर्दा सल्लाह दिने भन्दा पनि साथ दिने यहाँ धेरै छन्। त्यसैले कारणले सफल कसैले रोक्दैन यहाँ। यो चिज कारणले गर्दाखेरि 2 वर्षसम्ममा तपाईँले हामीले एउटा स्टार मात्रै बन्यो भने क्वालिफाइड स्टार त हुन्छ होला नि, कि हुँदैन? तपाईँहरू यहाँ सबैजना जोइन हुन्छ, नबुझेको छ भने तपाईँहरूले बुझ्नुहोस्। यो क्वालिफाइड स्टार के हो भन्नुहुन्छ भन्यो भने कम्तीमा नि क्वालिफाइड स्टारमा 400 रियल त बोनस आउँछ, नभए 300, 350 बोनस आउँछ। 300 रुपियाँ त पिबी गर्दै जाइहाल्छ र बच्यो 100 रियल, होइन? 100 रियल बच्यो नि त। 300 त हाम्रो त निरन्तर प्रोडक्ट खाएकै छौँ हिजोदेखि। यो 100 रियल मात्रै बच्यो भने कति भयो त? 2500 त पक्कै पनि होला नेपालको। 2500मा 50 रुपियाँ किलो त चामल पाइन्छ, 50 किलो त महिनामा आएछ। यसको महिनामा 50 किलो आयो भनेदेखि वर्षमा कति? 600 किलो चामल त आएछ। अनि एउटा त्यो खेतको बराबर काम गरेन छ त?
Yes. Yes.
गाह्रो अप्ठ्यारो काहीँ छैन, सोचको मात्रै कमी छौँ हामी। बुद्धि र विवेक लाग्यो भने बहुत धनी हुने ठाउँमा हामी।
Yes.
त्यही गरिब गुरुबाको लागि हो डिएक्सन। जोसँग पैसा छैन, जसले बिजनेस गर्न सक्दैन, जसको अवसर गुमिसकेको छ, उसको लागि हो डिएक्सन भन्दा मबाट कहाँ हुन्छ भनेर त्यही हुँदैन र भनेर सुनाएको भनेर भन्यो भने सम्भव छैन, सम्भव छैन भनेर होइन, सम्भव छ र असम्भवलाई सम्भव गर्ने कोसिस गरेको यहाँ। यो भनेको छैन नि दुनियाँमा हुँदैन हुने काम भनेको छ र तपाईँले साबुन चलाउनु सम्भव छैन, टुथपेस्टले दाँत माझ्ने सम्भव छैन, पैसा तिरेको होइन र। त्यही कारणले गर्दा मार्केट चेन्ज गर्नु माइन्ड चेन्ज हुन्छ, माइन्ड चेन्ज गर्नु लाइफ चेन्ज हुन्छ भन्दिनँ।
Yes.
थोरै कुरा चेन्ज गरौँ, चेन्ज your life. अनि चट्ट घर जाँदाखेरि आफ्नै मान्छेले पनि हेरेको हेरे हुनु पर्यो क्या। नयाँ मान्छे होस्, नयाँ रङ रूप होस्, नयाँ सन्देश जाओस्। गाउँमा नि बाबालाई पनि, आफ्नै छोराछोरीलाई पनि, ए तिम्रो बाबा त यसपालि आउँदा त साँच्चै राम्रो मान्छे, ज्ञानी गुणी इमान्दारी भला नि भला आउनुभएछ क्या भन्दा वाह मेरो बाबा भनेर आउँछ। छोरो पनि त्यतिखेर कति खुसी हुन्छ होला।
Yes.
चट्ट सबै सधैँ आउँदा लोग्ने यसो हल्लिएर आउँथ्यो ड्रिङ्कमा ट्रिपमा, यसपालि आउँदा झिटिक्क छ यार, के जादु डिएक्सन वाह गर्नुहुन्छ। हाम्रो चेनलाई धेरै परिवारले खुसी गरेको छ, हाम्रो चेनलाई हाम्रो आफन्तले चाहिँ चुनौती दिन सकेको छ। त्यसले गर्दाखेरि तपाईँ र मैले दिन सकिन्छ भने दिउँ, होइन भने साथ दियो भने, सल्लाह दियो भने, सुझाव दियो भने, अर्ती र उपदेश दियो भने त्यहीँ छ सफलताको जड।
त्यही हो हाम्रो खुसीको घर। त्यस कारणले गर्दा तपाईँले मैले बुझ्न जरुरी छ। र यति तपाईँको यो ठाउँमा आखिर खेतै किनेर जाने मान्छेले पनि पुस्तासम्म नागपनासम्म दिने भनेदेखि डिएक्सनको कार्ड स्टार एजेन्ट र 400 देखि 500 रुपियाँ बोनस मात्रै दिनुभयो भने पनि लाइफमा तपाईँ र मलाई खर्चको लागि जरुरत छैन।
यस।
मजाले चल्छ। त्यो चल्नको लागि के नै गर्नुपर्दो रहेछ, के नै छ र जे सामान किनेको छ त्यही सामानहरू छ। मान्नुहोस् यो एउटा फलाम हो, फलामलाई आकार दिनलाई नाम फेर्नलाई के गर्नुपर्छ? यो फलामको टुक्रा हो, यसले राप र ताप सहेन भने यसको नाम अर्को आउँदैन। के आउँछ?
आउँदैन।
खुकुरी बन्नु भन्यो भने यसलाई चुटाइ हिँड्नु पर्यो, रेतिनु पर्यो, घोटिनु पर्यो, अनि टलक आउनु पर्यो, चमकाउनु पर्यो, अनि मात्रै खुकुरी हुन्छ। नभए हुन्छ?
यस।
हामी प्रचारमा आएका छौँ, हतार हतार, काम के हो, दाम के हो, ठाउँ हो के हो, कति पैसा हो, केही सोधेको छैनौँ।
गोविन्द सर लाग्नु रहेछ कि।
यहाँ आएर जिल्ल परेको छौँ। वा यस्तो काम सबैको हेरेपछि झन् साह्रो नौनारी गरेर आउँछ, सबैको हाइट राम्रो छ यार, मेरो त यस्तो, मेरो कर्मै हुन्छ। कहिले सोधेर आएको र कर्म थियो थिएन भनेर। अनि के भन्छ भने जस्तो साथीभाइसँग बस्यो, काम गर्यो, अनि भन्छ कि यो मुदिरको त दिमाग छैन कि अरे, मरि मरि रगत र पसिना चलेर त्यसैलाई पालेको छ, त्यसैलाई नाफा खुवाएको छ, उसको त दिमाग छैन र हाम्रो चाहिँ कुन चाहिँ दिमाग छ त्यहाँ? कमसेकम दिमाग कसको छ भन्ने कुरा बुझ्नु पर्यो नि, कसले मलाई दलेर खाँदैछ भन्ने बुझ्नु पर्यो। त्यस कारणले गर्दाखेरि मैले अघि भनेको छु, तपाईँ र मैले करियर बनाइएन भने अब हुनेवाला दुनियाँमा केही पनि छैन।
यसरी।
खोजौँ क्या हामीलाई, रोजौँ हामीलाई, ठाउँ चोइस गरौँ, त्यस कारणले गर्दा ठाउँ पाइन्छ। अब योभन्दा विकल्प, डिएक्सनको भन्दा विकल्पमा ठाउँ छ भने देखाउनुहोस्, छैन भने यहाँनिर आफूले सोचेर बुझेर कुरा गर्नुहोस्, किन यहाँ सहज छ। त्यस कारणले गर्दाखेरि रूप फेर्नुपर्छ, ताप र चाप सहेन, कष्ट भोगिएन भने परिवर्तन हुँदैन। त्यस्तै हामीले पनि डिएक्सनमा आउँदाखेरि यसको बारेमा मार्केटिङ बुझ्यौँ भनेदेखि डिएक्सनको स्टार डायमन्ड, स्टार रुबी, स्टार जे जे छ पोस्ट एचएफएम गर्नुभयो भने त्यो एउटा नाम थपिन्छ, नामको दाम हुन्छ, दामको काम हुन्छ, गाउँघरमा गएपछि अनि पाइन्छ सम्मान। त्यो चाहिँ चिज हाम्रो लागि
या।
त्यो चिजको भित्रमा जरुरत छ। त्यस कारणले गर्दाखेरि समयलाई अलिकति मध्यनजर राखेन, किनकि आज टाइम टेबल उहाँको पनि थोरै क्लास ल्याकमा छ र मैले त अब भन्नुपर्ने धेरै कुराहरू तपाईँहरूसँग छन् पनि र म भन्दै पनि छु र पटक पटक म यो कुराहरू गरि पनि राख्छु।
बसौँ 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 बसौँ, आनन्दले बसौँ न।
तपाईँ र मेरो जीवनमा जसको अवसर गुमिसकेको छ, जसको समस्याले पीडा बोकिसकेको छ, समस्यै समस्याले गुज्रेको छ, उसको अवसरको काहीँ बाटो बाटो छैन भनेदेखि डिएक्सन मात्रै प्रवेश गरोस्, उसको सफलता त्यहाँ छ। सकिन्छ अरे, डिएक्सन गयो भने सप्रिन्छ अरे, त्यही सप्रिसकेको मान्छे म पनि हो कि, त्यस कारणले भनिरहेको छु। नभए यतिखेर भेट्न आउँदा जङ्गलमा हुन्थ्यो होला, डिएक्सनले गर्दाखेरि दुनियाँमा छु। भिजन सत्य छ। तपाईँ हामी कोहीले नयाँ देख्नुभएको छ, कतिले पुरानो हुनुभएको छ।
गोविन्द सरले मचाउनु पर्छ।
अहिलेको भेट, अहिलेको बोलाइलाई तपाईँहरूले कसरी गर्नुपर्छ मलाई सिकाउनुहोस् भन्यो भने खुल्ला छु, भोलिदेखि आउनुहोस्, म सबै बताइदिन्छु, मलाई गाह्रो छैन। आउनुहोस्, बसौँ, टेबल टक गरौँ, डिस्कस गरौँ। भनाइ नै छ नि, लुगा फाटो भाँडा बर्तन साबुन पानीले धोइन्छ, दिमाग कुराकानीले हो। दुनियाँले 5 मिनट पनि मिटिङ नगरिकन एउटा निर्णय गर्दैन, हामी पनि डिस्कसन नगरिकन, करेक्सन नगरिकन, कलेक्सन नगरिकन सफलता आउँदैन। त्यस कारणले गर्दाखेरि डिएक्सनमा जो हुनुहुन्छ यहाँ पनि सफलता पाउन सक्दैन, दुनियाँमा छैन सफलता, ल ग्यारेन्टी।
यस।
यहाँ आजको भोलि होइन, 10 दिनमा होइन, 5 दिनमा होइन, कम्तीमा पनि तपाईँले बचेको समय र खेर गएको पैसा पशुपतिको दर्शन सिद्राको व्यापार नगर्नुहोस्।
तालिम पो त सेकेन्ड सेकेन्डमा तालिम बजाउनु पर्छ।
पशुपतिको दर्शन फुलको व्यापार गर्ने भने 10 वर्षदेखि नभए 5 वर्षभित्रमा तपाईँ र मेरो इन्कम कम्पनीको बराबर बनाउन सकिने ठाउँ हो। अवसर बोकेको छ, योजना छ, प्लान छ, सिस्टम छ, त्यसैले डिएक्सनले सबै थोक दिन्छ।
यस।
किनकि गरेको दिन्छ, नगरेको दिन्छ। आफ्नै आमाले त काम गऱ्यो भने त नामर्दलाई भनेर भन्नुहुन्छ, अर्काले कसले दिन्छ पैसा? दिँदै दिन्छ। सिस्टममा चल्नुहोस्, दिएन छ भने कुरा गर्नुहोस्, अनि मात्रै भन्नुहोस्। कामै गरेछ भने एकैचोटि बोनस हेर्ने भने चाहिँ छैन। त्यसले गर्दाखेरि काम गर्नुहोस्, दाम यहाँ भटाभटी छ, एकदम क्लियर छ, दुई मत छैन। किन दुनियाँका मान्छेले पाएर खाएर लाएर हिँडेको देखेका छौँ। 300मा सुरु गरेको बिजनेस करोडौँ कमाएको पनि देखियो, लाखमा खेलेको पनि देखियो, हजारमा खेलेको पनि देखियो। हामी पनि हजारवाला त भइयो त। यस। हजारवाला भइयो। हिजो रुपियाँवाला थियौँ, हामी हिजो रुपियाँवाला थियौँ, आज हजारवाला भयौँ। त्यही भएको कुरा देखाएको हो। हामी अरू ठाउँ देखाउँदैनन्, यहाँ देखाउने, बताउने, सुनाउने, चिनाउने, किनाउने र सफल बनाउने पाटो हो, बाटो हो। त्यसले गर्दाखेरि घाटा छैन, नाफै नाफाको बिजनेस हो। बाँकी क्लास यहाँ सरलाई सञ्चालकलाई छोड्दै म अहिले बिदा हुन चाहन्छु। भन्नु र गर्नु धेरै छ, आजलाई सुरु भएको छ, अर्कोचोटि भेटौँला, फेरि कुरा गरौँला है त।
यस।